नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध सामग्रीहरू लिएर आएका छौँ।
वैदेशिक रोजगार सम्बन्धी सरकारी कार्य सम्पादन र नियमन गर्ने सरकारी निकाय वैदेशिक रोजगार विभागमा नयाँ महानिर्देशकका रूपमा कृष्णहरि पुष्कर कर्ण आउनुभएको छ। श्रम तथा रोजगार मन्त्रालयले यस अघिका महानिर्देशक रविन्द्र मोहन भट्टराईलाई श्रम विभागमा सरुवा गरेपछि श्रम विभागका महानिर्देशक पुष्कर कर्णलाई वैदेशिक रोजगार विभागको महानिर्देशकमा काजमा सरुवा गरेको हो। विगत 10 महिनाको अवधिमा विभागमा 4 जना महानिर्देशक फेरिसकेका छन्। 2069 चैत तेस्रो साता तत्कालीन महानिर्देशक पूर्णचन्द्र भट्टराई सरुवा भएर गएपछि विभागमा श्रम तथा रोजगार मन्त्रालयका सहसचिव विनोद केसी महानिर्देशक भएर आउनुभएको थियो। केसीको पनि 8 महिना नपुग्दै सरुवा भएपछि 2070 मङ्सिर 13 गते विभागमा रविन्द्र मोहन भट्टराई महानिर्देशक भएर आउनुभएको थियो। भट्टराई महानिर्देशक भएको 2.5 महिना नबित्दै उहाँको ठाउँमा पुष्कर कर्ण महानिर्देशक भएर आउनुभएको हो। गत भदौ पहिलो साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार र अनियमितताको आरोपमा विभागका तत्कालीन एक निर्देशक सहित करिब 1.5 दर्जन कर्मचारीलाई पक्राउ गरी कारबाही चलाएपछि विभाग अस्तव्यस्त बन्दै गएको छ। विभागमा एकातिर सेवाग्राहीहरूको बढ्दो चापको उचित व्यवस्थापन हुन नसक्दा भीडभाडले विभाग अस्तव्यस्त बनेको छ भने अर्कोतिर संस्थागत रूपमा विदेशमा कामदार पठाउने म्यानपावर कम्पनीका फाइलहरू हराउने, पूर्व स्वीकृति र अन्तिम स्वीकृतिमा अत्यन्त ढिलाइ हुने, आर्थिक लेनदेनको आधारमा विभागका कामहरू प्रभावित हुने गरेका गुनासोहरू सम्बद्ध प्रतिनिधिहरू र व्यवसायीहरूले गरेका छन्। यस्तो पृष्ठभूमिमा विभागका नयाँ महानिर्देशक पुष्कर कर्णले बुधबारदेखि विभागमा आफ्नो पदभार ग्रहण गर्नुभएको छ। यसअघि वैदेशिक रोजगार विभागमा भएको भ्रष्टाचार, ढिलासुस्ती र अव्यवस्था सुधारका लागि मन्त्रालयद्वारा गठित कार्यदलको संयोजक भएर विभिन्न सुझाव मन्त्रालयमा बुझाइसक्नुभएका पुष्कर कर्ण आफैले दिएको सुझाव कार्यान्वयन गर्ने तहमा आफै आउनुभएको छ। उहाँको नेतृत्वले विभागमा कस्तो सुधार ल्याउने हो अहिले प्रतीक्षाको विषय भएको छ।
नेपालका वैदेशिक रोजगार व्यवसायीहरूको पेशागत छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको दुई विवादित कार्य समितिको वैधानिकताबारे जिल्ला प्रशासन कार्यालय काठमाडौँले हंसराज वाग्लेको अध्यक्षतामा गठित कार्य समितिलाई वैधानिक भएको निर्णय दिएको छ। काठमाडौँ सिडिओ कार्यालयले वाग्लेको अध्यक्षतामा गठित कार्य समितिलाई वैधानिक ठहर गर्दै सो कार्य समितिको वैधानिकताबारे प्रश्न उठाउन मिल्ने अवस्था नदेखिएको भनी निर्णय गरेको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले माघ 23 गते गरेको सो निर्णयमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नवगठित श्री हंसराज वाग्लेको अध्यक्षतामा गठित कार्य समितिको वैधानिकताबारे कानुनी प्रश्न उठाउन मिल्ने अवस्था नदेखिएको उल्लेख गरिएको छ।
70 10 23 गतेको निर्णय भइसकेको भनेर हिजो हामीलाई जिल्ला प्रशासन कार्यालयले बोलाएर चाहिँ एउटा आधिकारिक पत्र दिएको हुनाले अहिले जुन 21 गते निर्वाचित भएको म हंसराज वाग्लेको अध्यक्षतामा गठित निर्वाचित कार्य समितिलाई आधिकारिक कार्य समिति भएको हुनाले सोही बमोजिम गर्नु भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयले चिठी दिएको हुनाले आज हामीले यस वैदेशिक व्यवसायी सङ्घमा आधिकारिकताको चिठी प्राप्त गरेर अब आजबाट स्वतः विवाद नरहने किसिमको चिठी प्राप्त भएको हुनाले बलबहादुरजीको कार्य समिति आजबाट उहाँले अब दावा गर्नुपर्ने ठाउँहरू नरहने जानकारी गराउनको लागि पनि अहिले हामीले अब यहाँहरूलाई पनि जानकारी गरायौँ र आजबाट हामीले आफ्नो कार्यहरू अगाडि बढाउनेछौँ।
सङ्घको गत 2068 चैत्र 24 गते सम्पन्न कार्य समितिको निर्वाचनबाट निर्वाचित बलबहादुर तामाङको अध्यक्षतामा गठित कार्य समिति विरुद्ध गत भदौमा अविश्वास प्रस्ताव दर्ता भएपछि तामाङ पक्ष र अविश्वास पक्षधरहरूले छुट्टा छुट्टै हस्ताक्षर शनाखत छानबिन समिति गठन गरी एक पक्षले अविश्वास प्रस्ताव पारित भएको भन्दै नयाँ निर्वाचन समेत गरेर वाग्लेको अध्यक्षतामा नयाँ कार्य समिति गठन भएको घोषणा समेत गरेका थिए भने तामाङ पक्षले अविश्वास प्रस्तावमा आवश्यक संख्या नपुगेको भन्दै तामाङ कार्य समिति नै यथावत रहेको घोषणा गरेका थिए। यी दुई थरी घोषणापछि कुन कार्य समिति वैधानिक हो भन्ने प्रश्न आम व्यवसायी माझ उठ्दै आएको थियो। सङ्घको कार्य समितिको वैधानिकताबारे दुवै पक्षले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दिएको आआफ्नो कार्य समितिको वैधानिकता सम्बन्धी निवेदनमा जिल्ला प्रशासन कार्यालयले गर्दै आएको छानबिनपछि सो निर्णय दिएको हो।
75% भन्दा बढी साधारण सदस्यहरूले दस्तखत गरेर अविश्वास प्रस्ताव पेश गरेको खण्डमा त्यो सम्पूर्ण कार्य समिति स्वतः चाहिँ नै टर्मिनेट हुने अथवा निलम्बन हुने अवस्था रहेको र मेरै चाहिँ नि संयोजकत्वमा निर्वाचन कमिटी अथवा दस्तखत छानबिन समिति गठन भयो र मैले विधानसम्मत वैदेशिक रोजगार व्यवसायी सङ्घको विधान 2049 अनुरूप नै सम्पूर्ण प्रक्रिया चाहिँ टुङ्ग्याएर हंसराज वाग्लेको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति गठन गरेको थिएँ र त्यो केही विवाद बन्न पुग्यो र हिजोका मितिमा जिल्ला प्रशासन कार्यालयले जुन नवगठित चाहिँ नि कार्य समितिप्रति प्रश्न उठाउन नमिल्ने भनेर चाहिँ जुन एउटा चाहिँ नि आधिकारिकता दियो र त्यसले चाहिँ ढिलै भए पनि एउटा जिल्ला प्रशासन कार्यालयले जुन जनमतको कदर गर्यो त्यसको लागि चाहिँ म व्यक्तिगत रूपमा जिल्ला प्रशासन कार्यालय, हाम्रो सिडिओ साहब लगायत सम्पूर्ण चाहिँ पदाधिकारीहरूलाई अथवा चाहिँ कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु।
जिल्ला प्रशासन कार्यालयको निर्णयपछि वाग्ले कार्य समितिले सङ्घको नेतृत्व पुनः सम्हालेको छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईको चाहनालाई पूरा गर्न हामी भरपूर प्रयास गर्नेछौँ।
योग्यता र क्षमता तपाईको,
काम र दामको जिम्मा हाम्रो।
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन 4480005, 4480005।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529960, 5531220। हामी कुपन्डोलबाट मानभवन सर्यौं। यहाँहरूकै विश्वासिलो man power company Madina international services प्राली ललितपुर कुपन्डोलबाट मानभवनमा सरेको जानकारी गराउँदछौँ। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, मानभवन, ललितपुर। फोन 5529855, 5529855।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम, पङ्गेनी हो नाम।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। हामी यस कार्यक्रममा वैदेशिक रोजगारका नयाँ विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीमा संस्थागत भन्दा व्यक्तिगत रूपमा जानेको संख्या बढ्न थालेको छ। वैदेशिक रोजगारमा कानुनी रूपले व्यक्तिगत रूपमा जान पाइने भए पनि व्यक्तिगत स्वीकृतिमा वैदेशिक रोजगारीमा जानु संस्थागत भन्दा निकै जोखिमपूर्ण मानिन्छ। वैदेशिक रोजगार विभागका अनुसार अहिले दैनिक 300 भन्दा बढी व्यक्तिगत स्वीकृतिमा वैदेशिक रोजगारीमा गइरहेका छन्। त्यस्तै पहिला विभागबाट स्वीकृति नै नलिई गएका र छुट्टीमा आएका करिब 700 भन्दा बढी विभागबाट स्वीकृति लिएर पुनः वैदेशिक रोजगारीमा गइरहेका छन्। सरकारले व्यक्तिगत स्वीकृति दिँदा नाता प्रमाणित गर्नुपर्ने प्रावधान तोकेको छ। तर अधिकांशको नाता प्रमाणीकरण नगरिकनै विभागले श्रम स्वीकृति दिने गरेको पाइन्छ। व्यक्तिगत प्रयासमा वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका 90% भन्दा बढी भिसा म्यानपावर कम्पनी र ट्राभल एजेन्सीहरूले विदेशस्थित नेपाली नियोगको सहयोगमा लिने गरेको बुझिएको छ। महिलालाई घरेलु कामदारका रूपमा संस्थागत श्रम स्वीकृतिमा पठाउने प्रावधान नभएकाले पेसा परिवर्तन गराई व्यक्तिगत रूपमा पठाउने गरिएको छ। गत वर्षको तुलनामा यस वर्ष विभागबाट व्यक्तिगत श्रम स्वीकृति लिनेको संख्या बढेको देखिएपछि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। व्यक्तिगत श्रम स्वीकृति लिँदा दिँदा पैसाको चलखेल हुने गरेको र यस्तो कार्यमा केही म्यानपावर कम्पनीहरू र केही ट्राभल एजेन्सीहरूको सक्रियता रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको कारबाहीहरूले पनि देखाएको छ। यसैबीच घर बिदाबाट फर्किने र व्यक्तिगत तवरबाट विदेश जाने नेपाली कामदारलाई छिटो सेवा दिन दैनिक 2 सिफ्ट बिहान र दिउँसो श्रम स्वीकृति दिने तयारी सरकारले गरेको छ। श्रम स्वीकृतिको भिडभाडले वैदेशिक रोजगार विभाग अस्तव्यस्त हुनुका साथै सेवा लिन लामो समय लाग्ने भएकाले 2 सिफ्टमा काम हुन लागेको हो। वैदेशिक रोजगार विभागको कामलाई थप चुस्त र गुनासो रहित बनाउन तत्काल गर्नुपर्ने सुझाव दिन गठित कृष्णहरि पुष्कर कर्णको कार्यदलले व्यक्तिगत श्रम स्वीकृति, वैधानिकीकरण र पुनः श्रम स्वीकृति लगायतका काम 2 सिफ्टमा गर्न सुझाव दिएको थियो। कर्मचारीलाई यातायात, खाना तथा खाजाको प्रबन्ध गरी पहिलो सिफ्ट बिहान 7 बजेदेखि दिउँसो 3 बजेसम्म र दोस्रो सिफ्ट दिउँसो 12 बजेदेखि साँझ 8 बजेसम्म गर्ने व्यवस्था मिलाउन कार्यदलले भनेको थियो। त्यही अनुरूप 2 सिफ्ट गर्न प्राविधिक कुराहरू मिलाउन छलफल अगाडि बढाइरहेको श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। के तपाई वैदेशिक रोजगारमा जानका लागि हालसम्म एउटै उजुरी नपरेको र काम र दाम नपाएर एकैजना पनि नफर्किएको भरपर्दो म्यानपावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी दुबई, कतार, साउदी, मलेसिया आदि देशमा राम्रो कम्पनीमा पठाउँछौँ। हाम्रो आफ्नै ट्रेनिङ सेन्टर भएको प्रोटेक्ट नेपाल इम्प्लोइमेन्ट प्राली, गङ्गबु, काठमाडौँ। फोन 4386997, मोबाइल 9849992170।
मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यानपावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004597, 4004559। वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथिभरा ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ। फोन नम्बर 4464423, 4464424। पाथिभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्। सिप सिकेर तालिम लिएर मात्र विदेश जाउँ। यहाँ होटल सम्बन्धी कुक, वेटर, हाउसकिपिङ आदिको तालिम दिइन्छ। आजै सम्पर्क गर्नुहोस्। बेसमेटिक होटल तालिम प्राली, पुलचोक, दमकल चोक, ललितपुर। फोन नम्बर 5553366, 5553366।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। हामी यस कार्यक्रममा वैदेशिक रोजगारका नयाँ विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को सामग्री अबको प्रस्तुतिमा।
दर्शकवृन्द, आज हामीसँग एकजना वरिष्ठ वैदेशिक रोजगार व्यवसायी विष्णु केसी हुनुहुन्छ।
उहाँ आकर्षण इन्टरनेसनल प्रणालीका चेयरम्यान हुनुहुन्छ। खास गरी मलेसियाको रोजगारीको पछिल्लो अवस्थाबारे यसपटक हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
वैदेशिक रोजगार विभागको तथ्याङ्कहरू हेर्दा हरेक महिना मलेसिया जाने कामदारहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ। मलेसियाप्रतिको कामदारको यो आकर्षण के कारणमा बढिरहेको छ?
पछिल्लो केही वर्षहरूमा, अहिले तपाईँले केही महिनाको कुरा गर्नुभयो होला, पछिल्लो केही वर्षहरूमा मलेसियाप्रति नेपाली कामदारहरूको आकर्षण एकदम बढ्दो छ। अनि त्यसको कारणहरू जहाँ पनि नेपाली कामदारहरू जहाँ जानुभन्दा पहिला कहाँ कति कमाइ हुन्छ र के काम गर्नुपर्छ र भन्ने कुरा नै कामदारहरूले पहिला चाहिँ त्यसलाई हेक्का राखेर जाने हुँदाखेरि मलेसियामा अहिले पछिल्लो समयमा के छ भन्नुहुन्छ भने सेलेरी पनि एकदम राम्रो कमाइरहेको र त्यहाँको हावापानी र त्यहाँको कम्पनीहरूले पनि नेपाली कामदारप्रतिको माग जुन बढिरहेको छ, जुन नेपालीहरूप्रतिको त्यहाँको काम कम्पनीहरूले पनि ल्याउनुपर्छ भन्ने किसिमको एउटा सोच छ। त्यसले गर्दाखेरि नै नेपाली कामदारहरूको माग बढिरहेको र व्यवसायीहरूले पनि कामदार बढी जान चाहने हुँदाखेरि र त्यहीँबाट माग ल्याउने प्रक्रिया पनि अहिले चाहिँ बढिरहेको छ व्यवसायीहरूको पनि।
यहाँले मलेसियामा पाउने कामदारहरूको तलबको कुरा गर्नुभयो। सन् 2014 पछि जनवरीदेखि नै मलेसियामा काम गर्ने विदेशी कामदारले 900 रिङ्गेट बेसिक स्यालेरी पाउने भन्ने कुरा थियो र अहिले फेब्रुअरीको यो पहिलो हप्ता बित्दै गर्दाखेरि त्यहाँ पाउने तलबको बारेमा पनि चर्चा भइरहेको होला।
हजुर,
के तिनीहरूले भनेअनुसारकै तलब पाएको यहाँले पाउनुभएको छ?
एकदम सबले अहिले नै जस्तो कि अहिले फेब्रुअरीको आदि हुँदाखेरि पनि अहिले सबै कामदारहरूले 900 पाएको अवस्था छ भने कुनै कुनै अपवाद हुन सक्ला कुनै कम्पनीमा नपाएको, तर अहिले सबै कम्पनीहरूले 900 रुपियाँ बेसिक जुन त्यहाँको सरकारले दिने भनेर एनाउन्स गरेको थियो त्यो अहिले सबै कम्पनीहरूले दिएको छ र अहिलेसम्मलाई 900 नपाएको र त्यस्तो किसिमको ठुलै किसिमको त्यो एउटा कुनै घटना भएको चाहिँ अहिलेसम्म आएको छैन। र यसले गर्दाखेरि पनि र जुन जाने कामदारहरूको लहर छ यसले गर्दाखेरि पनि मलेसियामा सबले 900 रुपियाँ तलब र भनेअनुसारको काम र सुविधा र ओभरटाइम पनि अहिले प्रशस्त मात्रामा पाएको अवस्था छ।
यहाँले ओभरटाइमको पनि कुरा गर्नुभयो। जस्तो यहाँको आकर्षण इन्टरनेसनल प्रणालीले सबभन्दा बढी कामदार मलेसियामा नै पठाउने गरेको पाइन्छ।
हजुर,
मलेसियामा बेसिक स्यालेरी 900 बनाएपछि ओभरटाइम पाउने क्रम घट्छ भन्ने आकलन गरिएको थियो। यो कतिको सत्य हो यो कुरा चाहिँ?
त घट्छ भनेर आकलन गर्ने एउटा स्वाभाविक पनि हो, तर चाहिँ के हुन्छ भन्दाखेरि माग र आपूर्तिमा भर पर्ने कुरा हो र त्यो कम्पनीहरू पनि आफूलाई सस्टेन हुनको लागि चलाउनको लागि उनीहरूले पनि कम्पनीलाई त्यहाँ कम्पनीहरू प्रायः धेरै कम्पनीहरू 12 घन्टा चल्ने होइन, कतिपय कम्पनीहरू 24 घन्टा चल्ने, त्यो भएको हुँदाखेरि त्यहाँको लोकल कामदारहरू नपाएर नै नेपालदेखि कामदारहरू लिएर गएको अवस्था हो भने त्यहाँ कम्पनीहरू प्रायः 12 घन्टा अपरेट हुन्छ। 12 घन्टा अपरेट हुँदाखेरि नेपालीहरूले 10 घन्टा 12 घन्टा चाहिँ र काम गरिरहेको अवस्था छ। अहिले 8 घन्टा उनीहरूको जुन बेसिक तलब हुन्छ त्यहाँदेखि बाहेक ओभरटाइमहरू प्रशस्त मात्रामा पाइराखेको र त्यसले गर्दाखेरि उनीहरूको जुन इन्कम सोर्स छ त्यो ओभरटाइम प्लस बेसिक र अन्य एलाउन्सहरू पनि अहिले पछिल्लो समय जुन पाउँदैन भन्ने हल्ला थियो ओभरटाइम एलाउन्सहरू त्यो पनि थपेर दिइरहेको अवस्था अहिले छ भने कामदारहरूले त्यही बढी कमाएको र उनीहरूले नै आफ्नो दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रहरू सबैलाई अहिले चाहिँ मलेसिया आउँदाखेरि उत्तम छ, राम्रो कमाइ छ, त्यो मेसेज चाहिँ जान सकेको हुनाले नै यति धेरै कामदारहरू अहिले मलेसिया जानलाई सफल भएका हुन्।
यो त भयो मलेसिया पक्षको पाटो। मलेसियामा कामदार पठाउनका लागि त नेपालमा वैदेशिक रोजगार विभागबाट पूर्व र अन्तिम स्वीकृतिहरू लिनुपर्ने अवस्था छ।
हजुर,
विभागमा काम गर्दाखेरि चाहिँ कतिको अप्ठ्यारो या सप्ठ्यारो अवस्था भोगिरहनु भएको छ?
अब अहिले तपाईँले हिजो आजका कुरा गर्नुहुन्छ भने एकदमै गाह्रो अवस्था छ। कुन काम कति दिनमा हुने र कसरी हुने भन्ने कुरा एकदम अन्यलमा छन्। अहिले व्यवसायीहरू ल्याएको मागहरूदेखि लिएर आइसकेको भिसा आइसकेको कामदारहरू पनि उडाउनलाई एकदम गाह्रो भएको अवस्था छ अहिले। तर पनि केही कुराहरू सुधार उन्मुख र सुधारको प्रक्रियामा छन् र त्यहाँ पनि कर्मचारीहरू विभिन्न जिम्मेवारीहरू हेरफेर हुनेदेखि लिएर विभिन्न समस्याहरू विभागमा पनि भित्रदेखि आएका छन्। अब त्यो एउटा फेसमा छ, यो हुने प्रक्रियामा छ, राम्रो हुने प्रक्रियामा छ। यो हुँदाखेरिलाई केही समय लिएको होला। अब हामी के आशा गर्न सक्छौँ भने अबको दिनहरूमा यसले चाहिँ केही सुधार गरेर नेपाली कामदारहरू त्यहाँ जानको लागि र विदेश जानको लागि, जुनसुकै देश जानको लागि हामीले पेश गर्ने पूर्व र अन्तिम स्वीकृतिका फाइलहरू एउटा समय एउटा प्रक्रियामा पुरा भएर कामदारहरू सहज रूपमा विदेश जान सक्नेछन् भन्ने चाहिँ मैले अबको दिनमा चाहिँ त्यो आशा चाहिँ लिएको छु।
खास गरेर मलेसियाको कुरा गर्दाखेरि मलेसियाबाट आएको मागमा केटिएन नमिल्ने समस्याहरू निकै जल्दोबल्दो रूपमा आएको हुन्छ। विभागले स्वीकृति दिँदाखेरि पनि केटिएन मिलेको नमिलेका कुराहरू चाहिँ लाई बढी प्रायोरिटी दिएर हेरेको हुन्छ। वास्तविकता के हो? केटिएनको वास्तविक समस्या के देखिनुहुन्छ?
केडिएनमा त्यस्तो ठुलो समस्या त मैले केही पनि देख्दिनँ, किन भन्दा जुन हामीले पूर्व लिने बेलामै पेश गरेको हुन्छ केडिएनको सबै केडिएन सहितको त्यो डकुमेन्टहरू, त्यही डकुमेन्टको आधारमा उहाँहरूले अन्तिम दिने हो। जबकि त्यही आधारमा हामीले चाहिँ मलेसिया एम्बेसीमा पेश गरेर मलेसिया एम्बेसीले जब पासपोर्टमा भिसा लगाइदिइसकेपछि उहाँहरूले त्यो सबै कुरा हेरेर फेरि चेक गरेर गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जबकि त्यही आधारमा मलेसिया एम्बेसीले भिसा दिन्छ, मलेसियालाई कामदार उसलाई रिसिभ गर्नलाई र उनीहरूलाई काम दिनलाई कुनै आपत्ति छैन भने, त्यहाँको इमिग्रेसनमा उनीहरूलाई कुनै समस्या हुँदैन भने यहाँ चेक गर्नुपर्ने आवश्यक छैन। जब हामीले पूर्व लिइसकेका छौँ, सबै कुराहरू भइसकेका छ भने त्यही आधारमा उहाँले दिनुपर्ने हो। तर विभागमा उहाँ त्यहाँ कर्मचारीले बुझेर अथवा नबुझेर हाम्रो विभागले किन रोकेको हो भन्ने कुरा म आफै पनि अनभिज्ञ छु।
यहाँबाट पठाएका कामदारहरू मलेसियामा गएर अल्पत्र नपरोस् भन्ने उद्देश्य राखेर विभागले यी सब कुराहरू चाहिँ जाँच गरिरहेको हो भने यसलाई गलत भन्न मिल्छ र?
अब त्यस्तो गलत कसैले गर्छ भने त उहाँलाई कारवाही गर्ने पुरा अधिकार छ, उहाँले गर्नुपर्छ कसैले गर्छ भने। तर व्यवसायीहरूले त्यसरी नै गलत गरेर कामदार पठाउँछन् भन्ने कुरामा म विश्वस्त छैन। त्यो गलत हुँदासाथ नै जबकि मलेसिया एम्बेसीले नै भिसा दिँदैन होइन, जसको भिसा आएको छ त्यसको पासपोर्टमा मात्रै भिसा लाग्ने हो। उनीहरूले त चेक गरेर पासपोर्टमा भिसा लगाइसकेपछि जब स्टिकरै लाग्छ तब उहाँहरूले सारा कुराहरू खोजिरहनु, त्यही आधारमा त्यही न्युमा चाहिँ कामहरू रोकिनु चाहिँ अलिकति नमिल्ने प्रक्रिया हो कि जस्तो मलाई लाग्छ।
यहाँले भने जस्तै अहिले विभाग सुधारको क्रममा छ र हामीले कुरा गर्दा गर्दै वैदेशिक रोजगार विभागमा नयाँ महानिर्देशक पनि आइसक्नु भएको अवस्था छ। एउटा व्यवसायीका नाताले यहाँले के अपेक्षा गर्नुभएको छ नयाँ नेतृत्वबाट?
अब जुन पहिला सुधार हुँदै आइराखेको छ, पहिलाभन्दा अहिले धेरै कुराहरूमा हामीले सहज पाएका छौँ विभागमा। हुँदाहुँदाखेरि पनि अहिले हिजो आज चाहिँ केही यही सुधारको प्रक्रियामा होला, केही महिनादेखि अवरुद्ध छ। यसलाई चाहिँ अब नयाँ निर्देशक आउनु भएको छ, उहाँले चाहिँ उहाँको बाहिर पनि उहाँले धेरै राम्रो गर्न सक्नुहुन्छ, विभागमा आएर अब केही सुधारहरू हुन्छ भनेर अपेक्षा छ हामी व्यवसायीको पनि, र बाहिर पनि उहाँको जुन पहिलाको उसले गर्दाखेरि पनि उहाँले राम्रो गर्नुहुन्छ यहाँ आएर भन्ने एउटा आशा छ। मैले पनि त्यो आशा लिएको छु र अब आउँदा दिनहरूमा जुन सुधार उन्मुख छ र उहाँको कार्यकालमा अझ यसले सुधार पाउनेछ र हाम्रो काम र हामीले विदेश पठाउने कामदारहरूको काम त्यहाँ सहज रूपमा हुनेछ र कामदारहरू सहज रूपमा विदेश जान सक्नेछन् भन्ने मैले अपेक्षा लिएको छु।
अलिकति प्रसङ्ग फेरि मलेसियातिरै मोडौँ। मलेसियामा अहिले धरपकडका कार्यक्रमहरू निकै अगाडि बढेको अवस्था छ। यसले गर्दा नेपाली कामदारहरूलाई कस्तो असर परिरहेको यहाँले चाहिँ महसुस गर्नुभएको छ?
खासै जो कामदारहरू लिगल्ली रूपमा बसिरहनु भएको छ, जसले काम गरिरहनु भएको छ आफूले गइराखेको कम्पनीमा, उहाँहरूलाई त त्यस्तो समस्या केही नहोला, तर अलिकति हिँड्न डुल्नलाई केही समस्या पर्न सक्छ। तर भए पनि जो कामदार त्यहाँ गएर इलिगल्ली बस्नु भएको छ, त्यहाँको सरकारको नियम ऊदेखि बाहिर बस्नु भएको छ, उहाँहरूले त्यहाँको सरकारले त पक्रछ नै, धरपकड चाहिँ गर्नु स्वाभाविक पनि हो। तर चाहिँ एउटा त्यो सीमित क्राइटेरियाभित्र रहेर यसलाई गरेको भए अझ राम्रो हुन्थ्यो। तर पनि पहिला भने मलेसिया सरकारले पनि पटक पटक सूचनाहरू जारी गरेर देश छोड्नको लागि सूचना दिएको अवस्थामा पनि अटर गरेर बस्नेहरूलाई पक्रेको हो भन्ने चाहिँ मैले बुझेको छु अहिले। त्यसको लागि नेपाल त्यहाँ रहेको नेपालीहरूले अलिक सहजीकरणको भूमिका खेलेर तिनीहरूलाई पनि नेपाल फर्कनेहरूलाई अब एक अन्तिम मौका दिएर उहाँहरूलाई पठायो भने त्यो चाहिँ राम्रो हुन्छ र त्यसको लागि एमबिसीले केही पहल गर्नुपर्ने र नेपाल सरकारले पनि केही पहल गर्नुपर्ने हो कि जस्तो देखिन्छ।
यहाँले इलिगल बस्ने कामदारको कुरा त गर्नुभयो, तर कामदारहरू किन इलिगल बस्न चाहन्छन्? खास गरेर चाहिँ व्यवसायीहरूले एउटा काम र एउटा कम्पनीमा भनेको कुरा त्यहाँ गएर अर्कै काम र अर्को कम्पनी परेपछि र भने अनुसारको सुविधा नपाएपछि त्यो कम्पनी छोड्नुपर्ने बाध्यताले नै कामदारहरू चाहिँ इलिगल बस्नुपर्ने भन्ने छ। तपाईँलाई त्यस्तो लाग्दैन?
त्यस्तो नहोला, किन भन्दाखेरि मलाई कस्तो लाग्छ भने त्यस्तो कोही भइहाल्यो भने पनि 1-2% त्यस्तो होला, तर त्यस्तोमा उहाँहरू त्यहाँ बसेर भागेर त्यहाँ बस्ने होइन। त्यस्तो काम तलब फरक पर्यो भने उहाँहरू सिधै नेपाल आउन सक्नुहुन्छ। उहाँले पठाएको मेन पावर कुन हो, त्यो मेन पावरले उहाँहरूलाई क्षतिपूर्तिको रूपमा दिनुपर्ने हाम्रो सरकारको प्रावधान छ। यदि मेन पावरले दिएन भने उहाँले वैदेशिक रोजगार विभागमा गएर कम्प्लेन गरिसकेपछि उहाँले त्यो पाउनुहुन्छ, कसैले दिएन भने पनि। तर चाहिँ सबै अहिले मेन पावर व्यवसायीहरू आफैमा उहाँहरू जिम्मेवार भएर आउनु भएको छ। उहाँहरूले त्यसरी काम गर्नुहुन्न, गरिहाले कसैले गल्ती गरे पनि आफ्नो गल्ती रियलाइज गरिरहनु भएको छ। त्यसपछि त्यो बस्नु नै कामदारको गलत नियत हो र धेरै कामदारहरू बढी कमाउने आशामा र साथीभाइको प्रलोभनमा कम्पनीहरू छोडेर भाग्ने र पछि चाहिँ समस्या आइसकेपछि मात्रै त्यो नेपाल सरकार, त्यहाँको एमबिसी र सबै व्यवसायी र सबै को लागि एउटा टाउको दुखाइको विषय बनिरहेको छ। म सारा नेपालीहरू जो मलेसियामा काम गरिरहनु हुन्छ, जो जाँदै हुनुहुन्छ यहाँदेखि, उहाँहरूलाई त्यसरी नभाग्न र कुनै काम तलब र अन्य सेवा सुविधाहरू फरक पर्यो भने कम्प्लेन गर्नु, आफूले गएको मेन पावरमा कम्प्लेन गर्ने र त्यो पाउँदै नपाएको अवस्थामा नेपाल फर्क्यो भने उहाँहरूले क्षतिपूर्ति पाउनुहुन्छ र उहाँहरूलाई म इलिगल नबसेर नेपालै आउन सुझाव दिन्छु।
अन्त्यमा जाँदा जाँदै आकर्षण इन्टरनेसनलमा नेपाली कामदारलाई मलेसियाका लागि मिल्ने केही नयाँ मागहरू पनि छन् कि, यसबारेमा पनि बताइदिनुहोस् न।
अहिले हामीसित मलेसिया जाने कामदारहरूको लागि विभिन्न चोइसहरू छन्, जस्तो कि उहाँहरूलाई लागि अहिले हामीले विभिन्न कम्पनीहरू छन् भने हामीसित सर्भिस सेक्टरका पनि सुपर मार्केटहरू, हाइपर मार्केटहरूका डिमान्डहरू, अनि त्यस पछाडि गएर सेक्युरिटी गार्डका डिमान्डहरू, रेस्टुरेन्टका डिमान्डहरू र विभिन्न प्रक्रिया मलेसिया जाने कामदारको लागि हामीले आकर्षणलाई एउटा वान स्टप सोल्युसनको रूपमा विकास गरेका छौँ पछिल्लो समयमा। र उहाँहरू आएर बुझेर जति पनि मलेसिया जाँदै हुनुहुन्छ उहाँहरूलाई हामीले फ्री काउन्सिलिङको व्यवस्था गरेका छौँ। हाम्रो अफिसमा आएर बुझ्न सक्नुहुन्छ, उहाँहरूलाई कुन काम केमा जान उहाँहरू इच्छुक हुनुहुन्छ त्यही अनुसार बुझेर जान सक्नुहुन्छ।
हवस् त, मलेसियाको वैदेशिक रोजगारको पछिल्लो अवस्थाबारे हाम्रा दर्शकहरूलाई जानकारी दिनुभएकोमा म कार्यक्रम वैदेशिक रोजगारको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
मलाई पनि तपाईँको कार्यक्रम मार्फत केही आफ्ना कुराहरू राख्न मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841206411 मा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।